दर्शकवृन्द नमस्कार, म निपकान्त पाण्डे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाचा मात्रै दिनुभएको थियो। गृहमन्त्री रवि लामिछानेले पनि प्रतिबद्धता मात्रै व्यक्त गर्नुभएको थियो। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई कर्मक्षेत्रमै उतारेर काम देखाउन सुरु गरिसक्नु भएको छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, 135 वर्ष भयो श्रमिक दिवस विश्वभर मनाउन थालिएको। अमेरिकाबाट सुरु भएको मजदुर आन्दोलन फ्रान्समा पुगेर विश्वव्यापी रूपमा यो श्रमिक दिवसको रूपमा मनाउने निर्णयमा पुगेको थियो। त्यो निर्णयमा पुगेको पनि 135 वर्ष पुग्यो। यो श्रमिक दिवसको अभियान संसारका सबै राजनीतिक पार्टीहरू, सबै राजनीतिक नेताहरूका निम्ति ठुलो आदर्शको विषय बन्ने गर्छ। श्रमिकहरूको हितमा बोल्नु उनीहरूको महानता बुझिन्छ, उनीहरूले आदर्श सम्झन्छन्, यो नै राजनीतिक कर्तव्य हो भन्ने कुरा बुझेका हुन्छन् उनीहरूले, तर काम गर्न सक्दैनन्। प्रधानमन्त्री प्रचण्डले 10 वर्षसम्म जनयुद्धको नेतृत्व गर्नुभयो। उथल पुथलकारी सशस्त्र युद्धहरू भए, 17,000 नेपाली जनताको रगत बग्यो, कति क्षति भयो त्यो विश्लेषण गरी साध्य छैन। यो नेपालकै परिप्रेक्ष्यमा मात्र हामीले देखेको भोगेको विषय हो यो। यही विषयले संसारका धेरै मुलुकहरूमा ठुला ठुला रक्तपातहरू भएका छन्, ठुला ठुला उथलपुथलहरू भएका छन्। तर अझै पनि संसारका हरेक मुलुकमा मजदुरहरू, श्रमिकहरू पीडित छन्। उनीहरूले काम अनुसारको ज्याला पाएका छैनन् र समय उनीहरूको लागि निश्चित अवधि तोकिएको छैन। यो मजदुर दिवसको सुरुवात कसरी भएको थियो? 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा आराम। दिनको 24 घन्टालाई यसरी वर्गीकरण गरियोस् भन्ने नाराका साथ अमेरिकाको सिकागोबाट सुरु भएको मजदुर आन्दोलन ठिक 3 वर्षपछि फ्रान्सको पेरिसमा पुगेर विश्वका श्रमिक नेताहरूलाई एउटै मञ्चमा उभ्याइदियो र विश्वका श्रमिक नेताहरूले निर्णय गरे कि आज मे 1 तारिकको दिनदेखि विश्वव्यापी रूपमा श्रमिक दिवस मनाउने। यो श्रमिक दिवस मनाएर मात्र हुँदैन, यसमा प्रतिबद्धता व्यक्त गरेर मात्र हुँदैन, यसलाई कर्मक्षेत्रमा उतार्न पर्छ। जबसम्म कर्मक्षेत्रमा उतार्न सकिँदैन तबसम्म मजदुरहरूका, श्रमिकहरूका हक अधिकारहरू स्थापित हुन सक्दैनन् भन्ने कुरा प्रमाणित तथ्य हो। यो प्रमाणित तथ्यलाई हृदयङ्गम गर्दै राजनीतिक दलका नेताहरूले प्रतिबद्धता अनुसारको काम गर्न थाल्ने हो भने श्रमिक दिवसको औचित्यता पनि साबित हुनेछ। आजै मे 1 तारिकको दिनदेखि काठमाडौँको टुँडीखेलमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जनतालाई उद्यम सिकाउँदै हुनुहुन्छ अथवा मजदुरी गर्ने तालिम सिकाउने अभियानको थालनी गर्नुभएको छ। यो थालनी गर्नुपर्ने सरकारले हो। एउटा महानगरपालिकाबाट सुरु गरिएको यो काम कमसेकम सरकारले थालनी गर्ने हो भने देशका 753वटा पालिकाहरूमा सिप विकास तालिम सुरु गर्न सकिन्छ। सिप विकास तालिम यस्तो तालिम गरियोस् जुन तालिमलाई प्रत्येक घर घरमा कुटीर उद्योगको रूपमा जनताले अवलम्बन गर्न सकुन्, त्यसलाई कार्यान्वयन गर्न सकुन्। त्यो रूपमा यदि रोजगारीको विकास गर्न सकियो भने, दीर्घकालीन सोचका आधारमा अगाडि बढ्न सकियो भने देशले काया पलट गर्न सक्छ। मलाई यति बेला सम्झना हुन्छ, 10 वर्षीय जनयुद्धकालमा प्रचण्डले के के प्रतिबद्धता गर्नुभएको थियो। त्योभन्दा अगाडि पनि भन्छु म, जुन बेला प्रचण्डसँग सँगै बसेर म स्वयंले पनि राजनीति गरेको थिएँ जनयुद्धमा जानुभन्दा पहिले अथवा 52 साल फागुन 1 भन्दा पहिले प्रचण्डसँग म पनि निकै नजिक भएर राजनीतिक छलफलहरू, संवादहरू गरिन्थ्यो। त्यसबेला प्रचण्डको चिन्तन वास्तवमै देशको विकासको निम्ति चिन्ता देखिन्थ्यो। त्यो बेला जनताको जीवनस्तर बारेमा प्रचण्डमा चिन्ता देखिन्थ्यो। त्यो बेला राष्ट्रिय स्वाधीनताको बारेमा प्रचण्डमा चिन्ता देखिन्थ्यो। तर तेस्रो पटक प्रधानमन्त्री भएर देशको बागडोर सम्हाल्दै गर्दा ती पञ्चायतकालमा गरिएका चिन्तनहरू, ती सोचाइहरू कहाँ गए? आश्चर्य लाग्छ। किन हराए ती चिन्तनहरू प्रचण्डको विवेकबाट? किन यसरी उहाँ हराउनुभयो? गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। म प्रधानमन्त्री भएपछि मैले गर्नुपर्ने काम गरेँ कि गरिनँ? गर्नै नहुने काम पो गरेँ कि? के कारणले मबाट जनतामा विकर्षण पैदा भयो? किन जनता मबाट रुष्ट भए? किन माओवादी पार्टी कमजोर भयो? शान्ति प्रक्रियामा आउँदै गर्दा माओवादी पार्टीको जो साख थियो, जुन लोकप्रियता थियो, जुन जनतामा आशा जागेको थियो, त्यो आज ठ्याक्कै उल्टो भइरहेको छ। जनता माओवादी केन्द्रप्रति पटक्कै आशावादी छैनन्, बरु निराश भइरहेका छन्। किन यस्तो भयो? यो आत्मसमीक्षा गर्नुपर्छ। हिजोका पञ्चायतकालका प्रधानमन्त्रीहरूभन्दा आफूले के फरक काम गर्न सके, खास गरी देश र जनताको निम्ति? जनताको जीवनस्तर पञ्चायतकालभन्दा माथि उठ्यो कि उठेन? देशको राष्ट्रिय स्वाधीनतालाई पञ्चायतकालमा भन्दा बलियो बनाउन सकियो कि सकिएन? यदि प्रचण्डले यी विषयहरूलाई गम्भीरतापूर्वक समीक्षा गर्ने हो र आफूलाई सच्याएर अगाडि बढ्ने हो भने अरू कसैले केही राजनीतिको भविष्यबारे चिन्ता गर्नुपर्ने अवस्था हुँदैन। प्रचण्डकै पछि पछि लामबन्दी लाग्छ। आजैदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले श्रमिकहरू उत्पादन गर्ने काम सुरु गरे। श्रमिकहरू उत्पादन गर्ने भनेको सिपमूलक श्रमिकहरू उत्पादन गर्ने, अदक्ष नागरिकहरूलाई दक्ष बनाउने अभियान उनले सुरु गरे। 77 जिल्लाका प्रत्येक पालिकाहरूमा सुरु गर्नुपर्छ, अभियानकै रूपमा अगाडि लैजानुपर्छ। सरकारले सबै कामलाई थाँती राखेर भए पनि यो सिपमूलक तालिमको विकास गर्नेतर्फ लैजानुपर्छ। प्रत्येक विद्यालयहरूमा यो तालिम सुरुवात गरिनुपर्छ। बालबालिकाहरूलाई सिपमूलक तालिम सिकाउनुपर्छ। स्कुल र विद्यालयहरूबाट यो तालिम सिकाउनुपर्छ। यो तालिम स्कुलहरूबाट सिकाइने हो भने आज बालेनले टुँडी खेलमा यो आयोजना गरेर सिकाउनु पर्ने आवश्यकता रहने थिएन। प्रत्येक घर घरमा स्कुलका बाल बच्चाहरूले आफ्ना अभिभावकहरूलाई, बाउ आमा दिदी बहिनी दाई भाइ सबैलाई सिकाउन सक्ने हैसियत स्कुलबाटै सिक्न सक्ने हुन्छ। त्यो अभियान कहाँबाट सुरु गर्ने? त्यो अभियान प्रधानमन्त्रीबाट सुरु गर्ने, यो देशको कार्यकारी प्रमुखबाट सुरु गर्ने। रवि लामिछानेले चुनावका दौरानमा व्यक्त गरेका प्रतिबद्धताहरू सम्झना गर्नुहोस् त, गम्भीर बन्नुहोस्। मैले दोहोर्याएर भनिरहेको छु, यो सोच्नुपर्छ, सम्झिनुपर्छ। प्रचण्डले 10 वर्षे जनयुद्ध किन थाल्नु भएको थियो, किन गर्नुभएको थियो? रवि लामिछाने राजनीतिमा किन हाम फाल्नु भएको हो? गम्भीरतापूर्वक सोच्नुहोस्। प्रचण्डले आफूले व्यक्त गरेका प्रतिबद्धताहरू स्मरण गर्नुहोस्। रवि लामिछानेले आफूले व्यक्त गरेका प्रतिबद्धताहरू स्मरण गर्नुहोस्। केपी ओली स्वयंले झापा आन्दोलनका दौरानमा देखेका सपनाहरू के थिए, ती सपनाहरू स्मरण गर्नुहोस्। नेपाली काङ्ग्रेसका नेताहरू पनि सबैले बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र र समाजवादले के परिकल्पना गरेको थियो, कस्तो नेपालको परिकल्पना गरेको थियो, के आज त्यो गन्तव्यतर्फ नेपाली काङ्ग्रेस गइरहेको छ? छैन। नेपाली काङ्ग्रेसले सोच्न सक्दैन, उसको सोच्ने शक्ति छैन। त्यसकारण कम्युनिस्ट पार्टी जन्मेको हो। कम्युनिस्ट पार्टीका नेताहरूले आफूलाई सफल बनाउने कि असफल बनाउने? यदि असफल बनाउने हो भने कम्युनिस्ट पार्टीका नेताहरूको विकल्पमा उदाएका रवि लामिछाने हुन्। रवि लामिछानेले आफूलाई सफल बनाउने कि असफल बनाउने? सफल बनाउने हो भने जिम्मेवारीमा बसिसकेपछि खोइ त रोजगारी सृजना गर्ने काम, बालेनले थालेको काम रवि लामिछानेले थाल्न नसक्ने कारण के?
रवि लामिछानेले यो प्रश्नको उत्तर आफैसँग सोध्नुपर्छ। यो मैले प्रतिनिधि पात्रको रूपमा सोधिरहेको छु, तर आम नेपाली जनताको रवि लामिछानेप्रतिको चाहना यही हो। यही चाहना गरेका हुन्। जिम्मेवारीमा पुग्दा साथ, सरकारको नेतृत्वमा पुग्न साथ काया पलट हुने गरी जनताले गरेको अपेक्षा अनुसारको काम दिन सक्नुपर्छ। त्यो डेलिभरी दिने प्रतिबद्धता हो। त्यो प्रतिबद्धता व्यक्त गरेरै राजनीतिमा गएकाहरूले त्यो गर्नु उनीहरूको कर्तव्य पनि हो, जसरी मेयर बालेन शाहले सुरु गरेका छन्। कुनै राजनीतिक दर्शनको आवश्यकता रहेन। आज टुँडिखेलमा मे डेलाई छोपेर आजैको दिनदेखि सिपमूलक तालिम सुरु गराउन बालेन शाहलाई कुनै राजनीतिक दर्शनले प्रेरित गरेको हो र? होइन। उनलाई कुनै मार्क्सवादले प्रेरित गरेन, कुनै नेपाली काङ्ग्रेसको वादले प्रेरित गरेन, कुनै गान्धीवादले प्रेरित गरेन। बालेनको मस्तिष्कले यो देशका जनतामा देखा परेको समस्याले, सबै क्षेत्रबाट देखिएको निराशाले, वैदेशिक रोजगारीमा प्रत्येक दिन हाम फाल्दै गइरहेका युवाहरूको त्यो कहाली लाग्दो दृश्यले, देशव्यापी रूपमा 77वटै जिल्लामा खेतीयोग्य जमिनहरू पनि बाँझो रहेको दृश्यले, प्रत्येक घर घरमा वृद्ध वृद्धाहरू युवाविहीन अवस्थामा दिन बिताइरहेको दृश्यले, यी दृश्यहरूले बालेनलाई एउटा दर्शन दियो। त्यो दर्शनको परिणाम हो आज टुँडिखेलबाट सुरु गरियो। यो सुरुवात मैले फेरि पनि दोहोऱ्याएर भन्छु, प्रधानमन्त्री प्रचण्डबाट बालेनको सिको गरेर भए पनि काम थालनी गर्नुहोस्। जनताले स्याबासी दिनेछन्। 77वटै जिल्लाहरूमा कार्यक्रम सुरु गर्नुहोस्। सिपमूलक तालिमको सुरुवात, कुटीर उद्योगको सुरुवात, प्रत्येक घर घरमा कुटीर उद्योग। बेरोजगारीको अन्त्य भएन र त्यति भएपछि प्रत्येक घर घरमा कुटीर उद्योग थालनी गर्ने, कुटीर उद्योगबाट उत्पादित वस्तुहरू प्रत्येक गाउँपालिकाहरूमा बजारको व्यवस्थापन गर्ने, राज्यले व्यवस्थापन गर्नु पर्यो। राज्यले गर्ने देश र जनताको निम्ति हो। यति गर्न सक्ने हो भने बेरोजगारीहरूको देश बन्दैन, रोजगारमूलक देश बन्छ, उत्पादनशील देश बन्छ। उपभोग्य सामग्रीहरू देशभित्रै उत्पादन गर्न सकिने देशको रूपमा परिचय स्थापित हुन्छ। कृषि उद्योगहरू परिचालन हुन थाल्छन्, उत्पादनमा वृद्धि ल्याउन सकिन्छ, कृषि उत्पादनमै आत्मनिर्भर बन्न सकिन्छ। आत्मनिर्भर मात्र होइन, आज संसारका धेरै मुलुकहरूमा कृषि उत्पादनको अभाव छ, खाद्यान्नको अभाव छ। खाद्यान्न निर्यात गर्न सक्ने हैसियतमा हामीले नेपाललाई विकास गर्न सक्छौँ। यो दूरदर्शी दृष्टिकोण राजनीतिक दलका नेताहरूमा विकसित हुन जरुरी छ। यदि यो दृष्टिकोणको विकसित भयो भने जसको सिको गरेर थालनी गर्दा पनि हुन्छ। प्रचण्डले बालेनबाट सिके पनि हुन्छ, रवि लामिछानेले बालेनबाट सिके पनि हुन्छ, बालेन शाहले प्रचण्डबाट सिके पनि हुन्छ। कसले थालनी गर्ने मुख्य प्रश्न यो हो। जनयुद्धको यो सपना थियो कि थिएन? म प्रधानमन्त्री कमरेड प्रचण्डसँग गम्भीर बनेर यो प्रश्न सोधिरहेको छु। उहाँले मन्थन गर्नुहोस्, मलाई जवाब दिनु पर्दैन। जनयुद्धको सपना के थियो? जनयुद्धको परिकल्पना के थियो? देशमा रोजगारी सृजना गर्ने परिकल्पना जनयुद्धको हो कि होइन? देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराउने परिकल्पना जनयुद्धको थियो कि थिएन? देशमा साम्राज्यवादीहरूको उपनिवेश बनाउन, देशलाई साम्राज्यवादीहरूको उपनिवेश बन्न दिनु हुँदैन भन्ने परिकल्पना थियो कि थिएन? अथवा देशलाई राष्ट्रिय स्वाधीनताको सवालमा बलियो बनाएर राखिन्छ भन्ने सपना थियो कि थिएन? जनयुद्धका सपना के थिए? किन 17,000 नेपाली जनताको रगत बगाइएको हो? त्यो आत्मसमीक्षा गर्नुहोस्, त्यस अनुसारको कार्यक्रम अगाडि बढाउनुहोस्। आजै मजदुर दिवस, श्रमिक दिवसको दिन प्रधानमन्त्री प्रचण्डले एउटा सन्देश सार्वजनिक गर्नुभएको पनि मैले पढेँ। उहाँले सार्वजनिक गर्नुभएको सन्देशमा भन्नुभएको छ, युवालाई देशमै रोजगारी दिन सरकार क्रियाशील छ। हो, पक्का हो प्रचण्ड कमरेड? कुन क्षेत्रमा तपाईँको कार्यक्रम आयो त?
कहाँनिर तपाईँको क्रियाशीलता देखियो? खोइ कार्यक्रम बालेनले त सुरु गरे, अब प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्व गरिरहेको व्यक्तित्वले देशव्यापी रूपमा यो अभियानको आजैदेखि सुरुवात गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्न सक्नुभयो भने देशले काँचुली फेर्छ, देश आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित हुन्छ, देशमा रोजगारी सिर्जना हुन्छ, पक्का हुन्छ। वैदेशिक रोजगारीमा तडपिएर भौतारिएर नेपाली युवाहरूलाई बस्नुपर्ने बाध्यात्मक परिस्थितिको पनि अन्त्य हुन्छ। यो सोचाइको विकास छिट्टै गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।